अन्तर्राष्ट्रिय किसान सञ्जाल ला भिया क्याम्पेसिनाले किसानहरूको अधिकारका लागि अधिकार कानुन बनाएर लागू गर्ने निर्णय गरेको छ। ला भिया क्याम्पेसिनाको नेपालमा बसेको स्थायी कमिटिको बैठकले यस्तो निर्णय गरेको हो। शनिबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गरेर अखिल नेपाल किसान महासंघले यस्तो जानकारी दिएको हो। अखिल नेपाल किसान महासंघ ला भिया क्याम्पेसिनाको सदस्य हो। अहिले त्यसको नेतृत्वमा नेपाल रहेको छ। महासंघका अनुसार पहिलो पटक ला भिया क्याम्पेसिनाको स्थायी समितिको आइसिसीको बैठक नेपालमा बसेको हो। पत्रकार सम्मेलनमा अखिल नेपाल किसान महासंघका अध्यक्ष बलराम बास्कोटाले विश्वभरका किसानका समस्या समाधान गर्न सबै एकजुट हुने बताए। बास्कोटाले विश्वभरका किसान उपेक्षित भएको गुनासो पनि गरे।
30 वर्षको अवधिमा यसले धेरै धेरै चाहिँ विजय प्राप्त गरेको छ र सबभन्दा ठुलो विजय भनेको जस्तो चाहिँ महिलाहरूको अधिकार, मजदुरहरूको अधिकार, बालबालिकाको अधिकार भने जस्तै हामीले पनि किसानहरूको अधिकारलाई स्थापित गरेका छौँ।
कार्यक्रममा फ्रान्सका मोर्गान, इन्डोनेसियाका जाइनाल, क्यानाडाका जोन, अमेरिकाका कार्लोस, ब्राजिलका हाइमी, पानामाका पेट्रो, दक्षिण कोरियाका किम, कङ्गोका अक्टासे, हाइटीका डुडु लगायतका विश्वभरका किसानका नेताहरू उपस्थित थिए। किसानको अधिकारको घोषणापत्र जारी गरेको दिन भएकाले चौथो वार्षिक उत्सव पनि मनाइएको छ। सन् 2018 डिसेम्बर 17मा किसानको अधिकार घोषणा जारी भएको थियो।